नमस्कार, आज म सरिता पाण्डेको भान्साघरबाट मोहीको सोल्दर बनाउने विधि देखाउँदैछु। सबैलाई थाहा छ, दही हुन्छ घरमा, दही फिटेर मोही बनाउन सकिन्छ। मोही पाउने ठाउँमा मोही नै पाइन्छ। मोहीलाई अथवा चिनी नहालेको दहीलाई फिटेर मोही बनाउनुहोस्। मोही बनाएपछि अब कुनै दिन मुखको स्वाद फेर्नु मन लाग्यो अथवा दाल खानु मन लागेन भने हामीले सुरुमा मोहीलाई फिटेर तयार गर्ने। त्यसपछि कराही बसाएर तताएपछि मेथी, ज्वानो, हिङ, सुकेको खोर्सानी पड्काएर मोही सलल्ल हाल्ने र भुलुक्क उमाल्ने। भुल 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 उम्लेपछि यो स्वाद अनुसारको नुन हाल्ने, बेसार हाल्ने, चाहिए जति रङ राम्रो देखाउने पनि फाइदा पनि गर्छ बेसारले, टुटाउनु हुँदैन केहीमा पनि। यसरी हामीले आज सोल्दर तयार गऱ्यौँ। यो कति पुरानो हो तर नेपाली उच्चतम खाना पनि हो। मोहीले स्वाद पनि बढाउँछ, तागतिलो हुन्छ, कहिलेकाहीँ मुख फेरिन्छ, वर्षमा दुई चारचोटि खाउँ हामीले, सोल्दरलाई नबिर्सौँ। यही भन्नको लागि यो भुल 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 उम्लेको सोल्दरलाई यहाँहरू समक्ष पेस गरेकी छु। खाइहेर्नुहोस् है त बनाएर। धन्यवाद।